नमस्कार, म एसके बर्मन। म पाइल्सको फिस्टुलाको उपचार गर्दैछु। तपाईँलाई यहाँ 6 वर्षदेखि क्लिनिक खोलेको अनि कोही मान्छेले राम्रो भएको छ। यहाँ चाहिँ तपाईँको यहाँको चाहिँ मेन कुरा चाहिँ तपाईँको मेन हो। यहाँ चाहिँ जति बिमारी मान्छे तपाईँको हिल एरियामै हुन्छ। पाइल्स फिस्टुला चाहिँ बेसी हुन्छ, पानी कम्ती खाएर हो, डाइजेस्ट नभएर ब्लड पनि जान सक्छ हो। अरू एउटा कुरा चाहिँ तपाईँको कन्स्टिपेसनको चाहिँ प्रब्लम छ हो। प्रब्लम भएर तपाईँको चाहिँ पानी नखाएर टोइलेटमा ब्लड पनि जान सक्छ। उसको चाहिँ प्रब्लम तपाईँको यहाँ दबाईबाटै हुन्छ। अरू एउटा कुरा चाहिँ तपाईँको यहाँ चाहिँ चिरफार चाहिँ हुँदैन, दबाईद्वारै हुन्छ। दबाई देखाउँछु तपाईँको चाहिँ। मेरो पाइल्सको दबाई चाहिँ यही हो। ए दबाई तपाईँको बाइचान्स मासु भए पनि ए मासुले लगाइदिनुपर्छ। यो दबाईले 3 दिन मासु झरेपछि चाहिँ तपाईँको खानु दबाई दिन्छु, मलम दिन्छु, 8-10 दिनमै जाति भइहाल्छ। यहाँ चिरफार चाहिँ हुँदैन, ग्यारेन्टीको साथ उपचार हुन्छ। निकै दिन भइसक्यो, तपाईँलाई आउनुहोस्, आएर यहाँ जाति भएर जानुहोस्। ए तपाईँको लागि क्लिनिक खुलेको छु। तपाईँलाई उपचार भयो भने तपाईँको ढुक्कै हुन्छ, मलाई पनि अलिकति हुन्छ, नाम हुन्छ। उसको लागि तपाईँको रिक्वेस्ट गर्दैछु। चिसो सिजनमा अलिकति बेसी हुन्छ, किन चिसो सिजनमा मान्छेले अलिकति पानी कम्ती खान्छ हो। पानी कम्ती खान्छ, टिभी हेर्दै बस्छ, टिभी हेर्दै बस्छ, हेर्दै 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 तपाईँको टिभी जहिले पेटमा दुःख आउनु स्टार्ट हुन्छ, तहिले टोइलेट जान्छ, ब्लड स्टार्ट हुन्छ। त्यो कन्स्टिपेसन नभएर चाहिँ मासु बाहिर निस्किहाल्छ हो, ब्लड पनि निस्किनु थालिहाल्छ। उसले गर्दा तपाईँको चाहिँ ट्रिटमेन्ट नगरे पनि पछाडि चाहिँ तपाईँको क्यान्सर हुनु चान्स छ। पुरानो एकदम आयुर्वेदिक तपाईँको यहाँ तपाईँको बोर्डमा त देखिरहेको छ, चान्सी नाम लेखेको छ। चान्सीको मतलब छ तपाईँको सबै कुरा दबाईबाटै हुन्छ, आयुर्वेदिक दबाईबाटै हुन्छ। कोहीले लेडिज पेसेन्टले अलिकति पुरो बेसी लजाउँछ हो, उसको लागि लेडिज स्टाफ पनि राखिरहेको छु हो। लेडिज अहिले अप्ठ्यारो मान्छ नि त लोकहरू, भन्नु पनि अप्ठ्यारो। लेडिजको पनि स्टाफ पनि राखिरहेको छु हो, जेन्ट्सको पनि जेन्ट्सको स्टाफ पनि छ। कोही चाहिँ डराउनु हुँदैन, तपाईँ आउनुहोस्, एकदम ग्यारेन्टीको साथ, 100% ग्यारेन्टीको साथ उपचार हुन्छ तपाईँले यहाँ। त्यो चाहिँ खानाखुना भन्नुपर्छ, 1 महिनासम्म तपाईँको माछा मासु अमिलो पिलो खानु हुँदैन। वो खाना साजा खाएर चाहिँ जाति भएर तपाईँले टक्कै सबै स्टार्ट गर्नु सक्छ नै चाहिँ। अरू एउटा कुरा चाहिँ तपाईँको जो एल्कोहल पनि खानु सक्दैन, किन जहिले तपाईँ खानु दबाई दिन्छु एल्कोहलले वो दबाईको चाहिँ बिगारिदिन्छ। हो त्यो एल्कोहल पनि अलिकति कोही कोही मान्छे खानु सक्छ नि त, भएर चाहिँ बन्द पनि गर्नुपर्छ, एल्कोहल पनि बन्द गर्नुपर्छ। यही हो। बढेपछि तपाईँको त क्यान्सरको स्टाफ त भइहाल्छ, उसको पनि उपचार छ हो। उसको चाहिँ पाल्नु चाहिँ हुँदैन, मेन कुरा चाहिँ यही हो। अब बिमारी यस्तो एउटा क्यान्सर बिमारी, उसको चाहिँ एकबार क्यान्सर भएपछि लाखौँ रुपियाँ खर्च गरेर पनि जाति हुँदैन, यही हो। र यो अरू एउटा कुरा चाहिँ तपाईँको के भन्छ, यो पाइल्स त विभिन्न प्रकारको हुन्छ नि त। तपाईँको अहिले 81 प्रकारको पाइल्स हुन्छ। कोही मासु निस्केको हुन्छ, कोहीले तपाईँको ब्लड निस्केको हुन्छ, कोहीले त पिप निस्केको हुन्छ, कोही पोल्नु थालिन्छ, हो पनि एउटा बिमारी हो। मेन कुरा चाहिँ पाइल्सको चाहिँ विभिन्न प्रकारको हुन्छ, उसको पनि सबै प्रकार 100% ग्यारेन्टीको साथ दबाईबाटै उपचार हुन्छ, बिना चिरफारले। मेन कुरा चाहिँ यही हो।
ड्रेसिङ चाहिँ आफै गर्दा पनि हुन्छ कि?
गर्नु सक्छ। अरू कोहीले तपाईँले डराउनु मान्छ, क्लिनिकमा आएर पनि स्टाफ त छँदैछ, उसलाई पनि गरिदिन्छ ड्रेसिङ चाहिँ। एकै चिज चाहिँ तपाईँको कोपीहरू खानु सक्दैन हो, बाँधाकोपी पनि खानु सक्दैन, फुलकोपी पनि खानु सक्दैन, मुली पनि खानु सक्दैन हो, बैगन पनि खानु सक्दैन। तपाईँको के भन्छ, फर्सीहरू खानु सक्दैन, खिरा खानु सक्दैन, मौसमी खानु सक्दैन, करेला पनि खानु सक्दैन, टमेटो पनि खानु सक्दैन। अरू तपाईँको सागसब्जीमा चाहिँ तपाईँको गाजर, भेन्डी हो, अरू तपाईँको सिमी पनि खानु सक्छ, साग कोही पनि खानु सक्छ। अहिले तपाईँले सपोजले तपाईँको के भन्छ, इस्कुसको मुन्टा, राई साग, मेथी साग, पालन साग, साग कोही पनि खानु सक्छ। मुली चाहिँ हुँदैन, मुलीको साग चाहिँ खानुहुन्छ, खानु सक्छ। इस्कुस पनि खानु सक्छ, इस्कुसको जरा पनि खानु सक्छ। यही हो। यस्तो एक कारण चाहिँ यस्तो हो तपाईँकोले सपोज कोही अहिले तपाईँको बजार आउनु काम छ होइन, बजारमा आयो, पेसाब गर्नु थाल्यो।
पेसाब गर्नु तपाईँको जग्गा छैन, एउटा तपाईँको कोही सरकारी कोही टोइलेटहरू बनेको छ होइन, सबै मान्छे यहाँ पेसाब एकै जग्गामा गर्दैछ, उहाँ चाहिँ भाइरस हुन्छ, एउटा भाइरस बनेर चाहिँ बडीमा तपाईँको इन्फेक्सन फैलेर चाहिँ भाइरस फैलेर चाहिँ त्यो बिमारी बनिहाल्छ। बिमारीबाट तपाईँ पाइल्स पनि बन्नु सक्छ। यही हो। हुँदैन। उसको त एउटै कुरा म बिन्ती गर्छु, कोही कोही चाहिँ यस्तो पनि दबाई छ, तपाईँले लजाएर आउनु नसकेर तपाईँ प्लिज यहाँ कन्ट्याक्ट गरिहाल्नु, आएर तपाईँकै घरमा गएर पनि गर्नु सक्छु, घरमा गएर पनि ट्रिटमेन्ट गरिदिन सक्छु। उसको चाहिँ फिस तपाईँको मिलाएर बेसी लाग्छ, मिलाइदिनु पर्यो। यही चाहिँ कोही लजाएर त आउनु सक्दैन नि, कोही त म जान्दैन, म डर लाग्छ, डरले त ए माइन्ड त बिग्रिहाल्छ नि। उसले त घरमा कन्ट्याक्ट गरेर पनि घरमा गएर गरिदिइहाल्छौँ ट्रिटमेन्ट चाहिँ। तपाईँको सानोमै तपाईँको उसको चाहिँ चिप्लो इप्लो कुरकुरे अहिले तपाईँको आलुको किसिम किसिमको चिज निस्किरहेको छ प्याकेटमा, उस्तो चिज चाहिँ खानु दिनु हुँदैन अहिले चाहिँ हो। पाइल्स छ भने उसको नानीको पनि ब्लड जान्छ नि त, खुन जान्छ होइन, उसको चाहिँ सानोमै कम्ती खर्चमै भइहाल्छ। मेन कुरा चाहिँ तपाईँको ए दबाई लगाएपछि चाहिँ 8-10 दिनमा जाति भइहाल्छ, नानी मुनी एकदम ठिक भइहाल्छ। र उसको पछाडि चाहिँ अलिकति टाइम टाइम टु अलिकति पानी चाहिँ बेसी खिलाउनु पर्यो, उसको पछाडि चाहिँ उयो चाहिँ बिमारी चाहिँ फेरि बल्झिँदैन। कसैले मदपान पनि गर्छ, एल्कोहल पनि खान्छ, उसको चाहिँ 2 महिनाको पनि कोर्स छ, 20 दिनको पनि कोर्स छ। मेनली तपाईँको उसको एल्कोहल खानु मान्छेको चाहिँ दबाईले उपचार गरिदिन्छ। उसको चाहिँ बेलुका चाहिँ छुपाएर खिलाउनु पर्यो। कोहीले सपोजले त उसको हस्बेन्डले एल्कोहल खाँदैछ, बुढीलाई खानामा पकाएर दिनु पर्यो छुपाएर, ऊ चाहिँ थाहा पनि पाउँदैन। उसको चाहिँ एल्कोहल खानु त एनर्जी छ, नष्ट गरिदिन्छ, खानु मन गर्दैन। एल्कोहल तपाईँको खाएपछि फेरि एल्कोहल बडीमा बस्दैन, ऊ फेरि निस्किहाल्छ खाएपछि, जबरजस्ती गरेर खाए पनि फेरि निस्किहाल्छ, पेटमा चाहिँ बस्नु दिँदैन बडीमा चाहिँ। अरू चाहिँ तपाईँ अहिले सपोज उसको हस्बेन्डको छ भने वाइफले आउँछ, कोहीले बेटीलाई पठाउँछ हो। अहिले सपोजले तपाईँ वाइफ झगडा झाटी गर्छ, अहिले थाहा हुन्छ नि त अलिकति, ऊ मेरो बुढी चाहिँ दबाई लिनु गएको छ होला, उसको त्यो नआएर चाहिँ बेटीको पनि पठाउँछ, छुपेर दबाई ल्याएर खिलाउनु पर्छ। खिलाएर बेलुका बेलुका खानातिर मिलाएर खिलाएर चाहिँ 20 दिनको पनि कोर्स छ अहिले भन्यो तपाईँको, एक खिलाएर चाहिँ एकदम कम्प्लिटली जाति हुन्छ।